इपिएस टपिक नयाँ बुकको लेसन 2 को 정보 लिएर आएको छु। मुनवा वा 정보 भनेको छ, संस्कृति र जानकारी भनेर भन्यो है। अब यसमा 한국에서 알뜰하게 स्याङफेल फोमोल खुइफानुन थिप भनेको छ। 한국에서 भनेको कोरियामा, 알뜰하게 भनेको यो 알뜰하다बाट आयो है। 알뜰하다 भनेको चाहिँ सहुलियत हुनु, सस्तो हुनु भन्ने अर्थ लाग्छ। मिनिङ लेख्नु होला। 알뜰하다 है। 알뜰하다 भनेको सहज हुनु, सहुलियत हुनु भनेर लेख्नु, आल्तुल भनेर लेख्नु अनि हादा भनेर लेख्नु है। 알뜰하다 हुन्छ यसको उच्चारण, सहज हुनु, सहुलियत हुनु। अनि स्याङफेल सुमोल भनेको चाहिँ यो स्याङफेल सुम भनेको हाम्रो दैनिक जीवनमा उपयोग सामानहरू है, हामीले इङ्ग्लिसमा डेली नेसेसिटिज भन्छौँ। अनि यो खुइ फानुन भनेको छ, खुइ फादा भनेको चाहिँ खरिद गर्नु, किन्नु है। अनि थिप भनेको छ, यो इङ्ग्लिस वर्ड टिपबाट आयो, टिआइपी टिप। ल ठिक छ, यसलाई हेर्दैछौँ हामी, यसलाई थोरै जुम आउट गरेँ म, ठिक छ। ल थेह्याङ माथुएसनुन है, थेह्याङ माथुएसनुन, थेह्याङ माथुएसनुन भनेको छ। यो ठुला मार्टहरूमा चाहिँ छङजङ भनेको बेला बेलामा, यो थेह्याङ भनेको ठुला भनेर लेख्नु त ल, लार्ज सुपर मार्केट भनेको है। यो माथु भनेको मार्केट, सुपर मार्केट होइन, अथवा मार्ट भन्न खोजेको है। यामेआटी मार्टबाट माथु भनेर आयो। ठुला मार्टहरूमा चाहिँ छङजङ समय समयमा है, अथवा समय समय भन्दाखेरि कुनै पनि पर्व हुन्छ होइन, अथवा कुनै त्यो डेको दिन भनेर आउँछ होइन। यस्तो यस्तोमा चाहिँ 1+1 है, 1+1 भनेको चाहिँ एउटा किन्यो भने एउटा फ्री, दुईवटा किन्यो भने एउटा फ्री भन्ने त्यो नुन है त, त्यो नुन। छुमाल थुक्का वा खाछुन, यो छुमाल थुक्का भनेको चाहिँ यो एउटा सप्तान्त उत्सव होइन, अथवा एउटा के हुन्छ यो विकेन्ड स्पेसल अफर भनेर हुन्छ नि, जस्तो यहाँ पनि हाम्रो विकेन्ड होइन अथवा विकेन्ड स्पेसल अफर भनेर दिन्छ नि त है, हप्तामा छुट गराउने कुराहरू, एउटा हिंसा जस्तो ल्याउने के, उत्सव जस्तो एउटा त्यो अफर जस्तो ल्याउने भन्ने कुरा है। थोक्का वा खाछन् हारेन हेङ्सा रोल छुट अफर सप्तान्तमा चाहिँ कस्तो ल्यायो भने ल्याउँछ भन्दाखेरि यो डिस्काउन्ट अफर जस्ता यर सिङ्ने फुम्बुथ विभिन्न प्रकारका यो खाद्यवस्तुदेखि लिएर स्याङवार्याङ फुम काजी है, यो खानेकुराहरूदेखि लिएर होइन यो डेली नेसेसिटिज यो सामानहरूसम्म थायान साङफुमुल सागे विभिन्न प्रकारका यो कुराहरू सस्तो हुने गरी फान्मे हाम्निदा बिक्री गरिन्छ। माथ एस नानुव जुनुन माटमा चाहिँ बाँड्ने है, माटमा चाहिँ बाँड्ने अथवा के भनेर भन्यो माथ एसनुन नानु, यो नानुइदाबाट आयो है। भिएसटीसँग चाहिँ अ आ य हे छुदा भनेको यी दिनु है अथवा बाँडिदिने। छन्दान छिरुल थोङ्गे हारिन, छन्दानछि भनेको एउटा फ्लायर भन्छौँ नि हामीले, अथवा पसलहरूमा गयो भने यस्तो किन्दा यस्तो छुट भनेर एउटा हाम्रो त्यो पोस्टरहरू होइन, फ्लेक्स जस्तो त्यसमा लेखेको हुन्छ नि, पम्पलेट जस्तो के है। छन्दान्छी भनेर अब पम्पलेट नै भनेर बुझ्नु, फ्लायर भन्छ। छन्दान छिरुल थोङ्गे मार्फत हारिन साङफुङ मित हारिन खुमेक हारिन होइन छुट, अब त्यो सामानहरू र केही रकम छुट रकमहरू है पैसामा पनि हुन पायो अथवा यो लाँदा त्यो सामान फ्री भनेर पनि हुन पायो। अनि छुछन साङफम दोङ हारिन अनि सिफारिस गरिएका सामानहरू पनि, सामानहरू इत्यादि। हारिन हेङ्साए भनेको चाहिँ त्यहाँ बताइएका कुराहरू, यो छुछन भन्दै गर्दा हाम्रो जस्तो रिकमेन्डेड आइटमहरू के है, दुङ हारिन हेङ्साए एउटा डिस्काउन्ट अफर भन्छौँ नि, डिस्काउन्ट अफरमा हे थ्यान डिस्काउन्ट अफरमा छङबरोल अदुल्सो इसुम्नेदा यो जानकारी लिन सकिन्छ भनेर भनेको छ कि त्यसमा चाहिँ ए यस्तो यस्तो कुराहरू डिस्काउन्ट छ भनेर भन्छ भन्ने कुरा है। अनि अनलाइन सपिङ मोरोल, अनलाइन सपिङ सामानहरू चाहिँ भनेको अनलाइन सपिङ मोरोल थोङ हेसादो, यो अनलाइन सपिङ सामानबाट पनि सेङफिल फुमोल सागे, यो हाम्रो सेङफिल फुम भनेको डेली नेसेसिटिजहरू सस्तो हुने गरी खुमे हाल्सु सुन्दा खरिद गर्न सकिन्छ। यो अनलाइन नभनेर अनलाइन भनेर भन्ने है, यो अनलाइन भन्न खोजेको हो। अनि अनलाइन सेपिङ मुरेसनुन छङ्गी जगुरो है, यो भनेको चाहिँ यो अनलाइन सपिङमा चाहिँ होइन, यो छङ्गी जगुरो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो रेगुलरली भन्ने कुरा के नियमित रूपमा हारिन हेङ्सारुल हागना यो डिस्काउन्ट अफर गर्ने अथवा हारिन।
खुफुनुल, यो खुफुन भनेको चाहिँ कुपनबाट आयो है, इङ्ग्लिसबाट कुपन, कुपनोल छेगोङ हामीले उपलब्ध गराइन्छ। अनि इरोल ह्याङ ह्वार्यङ हाय, यी कुराहरू गरेर हैन, इरोल ह्वार्यङ हाय थोक्चङ साङफुमोल सागे है, यी कुराहरू प्रयोग गरेर विशिष्ट सामानहरू सस्तोसँग खुमे हागना खरिद गर्ने अथवा छुगा हारेनोल फादल सुइसुमिदा। यो छु भनेको चाहिँ हेभी भनेको है, छुगा हारिनोल फादल यो भनेको हेभी डिस्काउन्ट गर्न सकिन्छ यस्तो यस्तो कुराहरूबाट, कुपनहरूबाट भन्न खोजेको हामीलाई त्यसरी सिकाएको छ है। अब अर्को हेरौँ तोहान। अब के भनेर भन्यो? तोहान भनेर भनेको छ। तोहान भनेको अल्सो र पनि, थाङ्गन गुवा खाछन छुङ्गो खरे र पनि, थाङ्गन गुवा खाछन भनेको यो थाङ्गुन भनेको त्यहाँ एउटा एप्स रहेछ क्या, मोबाइल एप्स है, जस्तो नेपालीमा हामीले दराज एप भन्छौँ होइन, अथवा अलिबाबा.com भयो, भोज भन्ने एप भयो, यस्तो यस्तो एप भन्ने चाहिँ एउटा कोरियामा थाङ्गुन भन्ने रहेछ, गाजर क्यारोट भन्ने एप रहेछ, थाङ्गुन दाङ्गुन भन्ने है। गुवा खाछन छुङ्गो खरे फुरेत फुम भनेको छ। यो फुरेत फुम भनेको प्लेटफर्म भनेको हो। अनि यो छुङ्गो खरे भनेको चाहिँ सेकेन्ड ह्यान्ड सामान भनेर मिनिङ पनि लेख्नुहोस् त। छुङ्गो खरे भनेको सेकेन्ड ह्यान्ड सामान, अनि फुरेत फुम भनेको प्लेटफर्म, फुरेत फुम होल थोङ्गे सदो यो यस्तो यस्तो यो सेकेन्ड ह्यान्ड सामानको यो प्लेटफर्म मार्फत पनि सेङफिल फुमोल सागे यो हाम्रो दैनिक नेसेसिटिजहरू सस्तोसँग खुहाल्छु त्यहाँ सर्च गर्न सकिन्छ है। त्यो एप मार्फत यी कुराहरू पनि हेर्न खोज्न सकिन्छ। थारुन साराम धोरी थ इसाङ सायङ हाजी आनुन, अरू मान्छेहरूले अझ धेरै प्रयोग नगरेको भनेको चाहिँ होइन, केही समय युज गरेको अनि सेकेन्ड ह्यान्डमा पनि लगभग नयाँ जस्तै नै भन्न खोजेको। सेङ वारेङ फुमोल पुनमान आनिरा है, यो दैनिक उपयोग सामानहरू मात्र नभएर खाजन छेफुम, अब यो खाजन छेफुम भनेको चाहिँ होम एप्लायन्सेस भन्छौँ नि हामीले, घरेलु उपकरणहरू देखि लिएर हैन, घरेलु उपकरण भयो, अनि खागुए इरुगी काजी फर्निचरसम्म थायाङहान मुलघनुल सालसुसम्म विभिन्न प्रकारका सामानहरू किन्न सकिन्छ। इराहान यसै गरी छुङ्गो खरे फुरेत फुमुल थोङ्गाहाय, यसै गरी यो सेकेन्ड ह्यान्ड सामानको प्लेटफर्म मार्फत छासिने सायङ हेत्तन आफूले प्रयोग गरेको है। यो छासिन भनेको आफू आफ्नो भन्ने हो, आफू भन्ने कुरा हो, यो छासिन भन्दा पनि आफ्नो भन्दा पनि आफू भन्ने कुरा हो। छासिने सायङ हेत्तन, सायङ हादा भनेको प्रयोग गर्नु होइन। अब भिएसटीसँग चाहिँ यो अत आत यत हेत भनेर अनि दन भनेर आयो भने चाहिँ एको भन्ने कुरा हो है, प्रयोग गरेको। मूलगनुल फाल सुदय सुन्दा सामानहरू अथवा सामानलाई बेच्न पनि सकिन्छ। अनि फुरत फमोल थोङ हान यो प्लेटफर्म मार्फत छुङ्गो खरेनुन थेबुबुन खाछुन छियके सानुन, यो प्लेटफर्म मार्फत छुङ्गो खरेनुन भनेको यो सेकेन्ड ह्यान्ड सामान चाहिँ थेबुबुन खाछुन छियके सानुन, अधिकांश खाछुन छियके एउटै क्षेत्रमा सानुन भनेको बस्ने, यो साल्दाबाट आयो है, ल अपवाद हुन्छ, नुन भनेर लाग्यो। सानुन साराम धुरुल बस्ने मान्छेहरू साई एस छिक्करिरो इरुवजिम्निदा भनेको चाहिँ एउटै क्षेत्रमा बस्ने मान्छेहरूलाई चाहिँ यो के हुन्छ भन्दा मान्छेहरू बिच अब यो प्रत्यक्ष रूपमा लेनदेन गर्न सक्ने, यो छिक्खरी हैन, छिक्करे रो भनेको चाहिँ यो प्रत्यक्ष मार्फत, प्रत्यक्ष लेनदेन मार्फत है, छिक्करे भनेको प्रत्यक्ष लेनदेन मार्फत इरुवजिम्निदा पुरा हुन्छ भनेको चाहिँ त्यही नै क्षेत्रमा बस्ने मान्छे।